नमस्कार साथीहरू, आज हामी क्लास 12 को हामी अर्को च्याप्टरको बारेमा बुझ्न गइरहेका छौँ र त्यो च्याप्टर छ हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर रहेको छ। यसको फर्मेट छ पार्टिकुलर्स डिटेल्स अमाउन्ट भन्ने फर्मेट छ है त। यो सल्युसन म गर्न गइरहेको छु। अब यो सल्युसन गर्नुभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ किन बनाइन्छ होला भन्ने कुरा हामीले सबैभन्दा पहिले बुझ्नुपर्छ। हामीले योभन्दा अगाडि कस्ट सिट बनाएका हुन्छौँ र फाइनेन्सियल एकाउन्ट यानि कि फाइनल एकाउन्ट बनाएका हुन्छौँ। कस्ट सिटले देखाउने प्रफिट र फाइनल एकाउन्टले देखाउने प्रफिट चाहिँ हाम्रो एउटै भइदिँदैन। प्रफिट के भइदिन्छ, अलग अलग भइदिन्छ। त प्रफिट अलग अलग भइदिएको कारणले गर्दा हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर हामीले त्यसलाई रिकन्साइल गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ। अब किन फरक पर्छ होला त प्रफिट भन्ने कुरामा? प्रफिट फरक पर्ने कारणहरू के के हो भन्ने कुरा पहिले म बुझाउनेछु। प्रफिट किन फरक पर्छ भन्ने कुरा पहिले बुझौँ। कस्ट सिट हामीले बनाइरहँदा कस्ट सिटमा सबै खालका खर्चहरू लेखिएको हुँदैन र सबै इन्कमहरू पनि लेखिएको हुँदैन। र कस्ट सिट बनाउँदाखेरि त हामीले इन्कम भनेर घटाउने कुरा त एउटा क्लोजिङ स्टकलाई घटाएका हुन्छौँ। Closing stock of raw material, closing stock of WIP, closing stock of finish गुडलाई हामीले लेस गरेका हुन्छौँ भने अर्को सेल अफ स्क्रैपलाई लेस गरेका हुन्छौँ। यो बाहेक हामीले कुनै पनि इन्कमहरू कस्ट सिटमा देखाउँदैनौँ। तर फाइनेन्सियल एकाउन्ट यानि कि फाइनल एकाउन्ट बनाउँदा चाहिँ हामीले सबै इन्कमहरूलाई राखेका हुन्छौँ र सबै एक्सपेन्डिचरहरूलाई राखेका हुन्छौँ। एउटै कम्पनीले सल्युसन गरिरहँदा सबै इन्कमहरू एक्सपेन्डिचरहरू देखाएर फाइनेन्सियल एकाउन्ट बनाएको हुन्छ भने कस्ट सिटमा चाहिँ यो सबै कुराहरू देखाइएको हुँदैन, जसको कारणले गर्दा प्रफिट के हुन जान्छ, फरक पर्न जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने यही हो कारण। अब हामीले केही सल्युसनहरू गरेर हामी यहाँ बुझ्नेछौँ होइन, र त्योभन्दा पहिले अलिकति मैले बुझाउनु पर्ने कुरा के छ भने हामी यहाँ वर्किङ नोट गर्दै सल्युसन गर्नेछौँ। एउटा हाम्रो सिए भनेर हामी लेख्छौँ, सिए भनेको कस्ट एकाउन्ट हो भने अर्को चाहिँ एफए भनेको फाइनेन्सियल एकाउन्ट हो। सिए भनेको कस्ट एकाउन्ट र एफए भनेको चाहिँ फाइनेन्सियल एकाउन्ट हो भनेर बुझ्नु पर्यो। र एउटा क्वेसनको सल्युसन म गर्न गइरहेको छु जुन क्वेसन 2081 को सेट डी रहेको छ। 2081 को सेट डी को क्वेसनको सल्युसन म गर्दैछु है त। ल, यो क्वेसनमा छ net profit as per financial account भनेर दिएको छ। ल, मैले सबैभन्दा सुरुमा लेखेँ net profit as per financial account भनेर। र net profit as per financial account चाहिँ कति दिएको छ भन्ने कुरा अब क्वेसनमा हेरौँ है त। ल, सबैजनाले क्वेसन ब्याङ्क हेर्नको लागि मैले अनुरोध गरेँ, 2081 को सेट डी को क्वेसन हेर्नु पर्यो। Net profit as per financial account भनेर मलाई दिएको छ 45,000। त net profit as per financial एकाउन्टमा मैले लेख्नु पर्यो यहाँनिर 45,000 भनेर लेख्नु पर्यो। अब जति पनि सल्युसनहरू छ कि एडमा जान्छ कि त लेसमा जान्छ र हामीले यहाँनिर एड लेसहरू छुट्याउनु पर्ने हुन्छ। अब net profit as per financial account लेखेपछि अब मैले डिसिजन चाहिँ फाइनेन्सियल एकाउन्टबाट गर्नु पर्यो। फाइनेन्सियल एकाउन्टबाट मैले के गर्नुपर्ने हुन्छ, डिसिजन गर्नुपर्ने हुन्छ। जति पनि सल्युसनहरू छ त्यो एड र लेस छुट्याउने काम हो र एड र लेस छुट्याउँदाखेरि चाहिँ हामीले डिसिजन फाइनेन्सियल एकाउन्टबाट गर्नु पर्यो, किनभने यहाँ मैले माथि के लेखेको छु, financial account. Net profit as per financial एकाउन्टको आधारमा यो क्वेसन भएकाले गर्दा मैले डिसिजन फाइनेन्सियल एकाउन्टबाट गरेको भनेर बुझ्नु पर्यो। यदि यो क्वेसन चाहिँ net profit as per cost account थियो भने चाहिँ मैले कस्ट एकाउन्टको बेसिसमा रहेर सल्युसन गर्नु पर्थ्यो, यानि कि डिसिजन गर्दा मैले कस्ट एकाउन्टको थ्रुबाट गर्नुपर्छ। यो सल्युसन गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ इन्कम र एक्सपेन्डिचरहरूलाई चिन्नुपर्ने हुन्छ। ल, अब यो भयो हाम्रो क्वेसनको, यो भयो 1 नम्बर भयो। अब 2 नम्बर हेर्ने। 2 नम्बरमा के भनेको छ भने tax paid shown in financial account भनेको छ। अब ट्याक्स पेड भनेको चाहिँ हाम्रो एक्सपेन्सेस हो अथवा एक्सपेन्डिचर हो, अनि फाइनेन्सियल एकाउन्टमा। त्यसपछि अब फाइनेन्सियल एकाउन्टमा गएर हामीले के लेख्नुपर्ने हुन्छ, एक्सपेन्डिचर अथवा एक्सपेन्सेस भनेर लेख्नु पर्यो। ल, एक्सपेन्सेस के भयो भन्ने कुरामा क्वेसनले ओभर अन्डर भनिदिन सक्छ, तर यो ट्याक्स पेड भन्ने कुरा चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुने भएकाले गर्दा हामीले यहाँनिर ओभर लेखिदिँदा भयो। अब यति बुझ्न सकिन्छ, क्वेसनले अब ओभर र अन्डर भनेको छैन भने त्यहाँ ओभर नै हुन्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। ट्याक्स पेड भनेको एक्सपेन्सेस हो, सोन इन फाइनेन्सियल एकाउन्ट भनेपछि फाइनेन्सियल एकाउन्टमा गएर एक्सपेन्सेस लेखिदिने, क्वेसनले ओभर र अन्डर भनेन भने त्यो ओभर रहेछ, एक्सपेन्सेस ओभर हो भनेर बुझ्नु पर्यो। अब यो एक्सपेन्सेसलाई चाहिँ मैले चेन्ज गर्नुपर्छ इन्कममा। एक्सपेन्सेसको अपोजिट हुन्छ इन्कम।
अनि ओभरको अपोजिट हुन्छ अन्डर, यानि कि खर्च बढ्नु भनेको चाहिँ आम्दानी के हो त? घट्नु हो। एक्सपेन्सेस ओभर हुनु भनेको इन्कम अन्डर हुनु हो भनेर बुझ्नु पर्यो। अब इन्कम अन्डर भएपछि हामीले प्लस गर्नुपर्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने एक्सपेन्सेस आयो भने इन्कममा चेन्ज गर्ने होइन, तर इन्कम आयो भने सिधै डिसिजन गरिदिँदा भइहाल्यो। अब एक्सपेन्सेस आयो भने चाहिँ इन्कममा चेन्ज गर्ने, अब ओभर भयो अन्डर, अन्डर भयो ओभर बनाउनु पर्यो है। इन्कम अन्डर भयो भने प्लस गर्ने, इन्कम ओभर भइदियो भने के गर्ने? माइनस गर्ने। अब फाइनेन्सियल एकाउन्टबाट डिसिजन गर्नु छ र यो सल्युसन पनि मैले फाइनेन्सियल एकाउन्टकै आधारमा गरेँ भने यो सल्युसन के भयो त? एडमा गयो। अब मानौ क्वेसनले कस्ट एकाउन्टको आधारमा इन्फर्मेसन दिएको थियो र मैले डिसिजन चाहिँ फाइनेन्सियल एकाउन्टबाट गर्नुपर्ने थियो भने चाहिँ मैले साइन के गर्नुपर्ने हुन्छ त? चेन्ज गर्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ल, हाम्रो यो सल्युसन गयो एडमा। ल, 2 नम्बर, अब यहाँ लेख्नुपर्ने हुन्छ मैले tax paid shown in financial account भनेर लेख्नु पर्यो। Tax paid shown in financial account भनेर लेख्नु पर्यो र मलाई भ्यालु दिएको छ क्वेसनले 10,000। ल, मैले यहाँ 10,000 लेखेँ। अब त्यस पछाडि अर्को 3 नम्बर हेरौँ, dividend receive recorded in financial account भनेको छ। डिभिडेन्ड रिसिभ भनेको इन्कम हो र कतापट्टि हुँदैछ त्यो income? Recorded in financial account. त फाइनेन्सियल एकाउन्टमा गएर के लेखिदिनु पर्यो? इन्कम। फाइनेन्सियल एकाउन्टमा गएर के लेखिदिनु पर्यो? इन्कम। अब ओभर र अन्डर भनेको छैन भने मैले अघि नै बुझाएको छु, हामीले ओभर लेख्ने हो। ओभर र अन्डर छैन भने ओभर लेखिदिने हो है त। इन्कम ओभर भयो। अब इन्कम ओभर भएपछि डिसिजन गर्ने हो। एक्सपेन्सेस आयो भने इन्कममा चेन्ज गरेर डिसिजन गरिदिने, इन्कम नै आयो भने चाहिँ हामीले सिधै डिसिजन गर्दै हुन्छ। इन्कम ओभर आयो भने के गरिदिनु पर्यो? माइनस। मैले अघि बुझाएको छु, इन्कम अन्डर आयो भने प्लस गर्ने, इन्कम ओभर भइदियो भने के गर्ने? माइनस गर्ने। अब यो सल्युसन लेसमा गयो कि एडमा गयो भन्दाखेरि यहाँ माइनस भयो। फाइनेन्सियल एकाउन्टबाट डिसिजन गर्नु छ, माइनस भयो भने यो लेसमा गयो। तर हामीले वर्किङ नोट चाहिँ कस्ट एकाउन्टतिर गरेका थियौँ भने र डिसिजन चाहिँ फाइनेन्सियलतिर गर्नु परेको छ भने चाहिँ हामीले के गर्नुपर्छ? साइन चेन्ज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यो सल्युसन चाहिँ हाम्रो केमा गयो त? लेसमा गयो। नम्बर 3 मा लेख्नु पर्यो dividend received recorded in financial account भनेर लेख्नु पर्यो। Dividend received recorded in financial account भनेर लेख्नु पर्यो। ल, मलाई क्वेसनले दिएको भ्यालु कति छ भन्ने कुरा अब हेरौँ है त। क्वेसनले दिएको भ्यालु छ मलाई 8,000। कति दिएको छ? 8,000 दिएको छ। अब त्यस पछाडि अर्को हेरौँ, डिप्रिसिएसन भनेको रहेछ। डिप्रिसिएसन भन्ने बित्तिकै एक्सपेन्सेस हो भनेर बुझ्नु पर्यो। अन्डर चार्ज भनेपछि एक्सपेन्सेस के भयो? अन्डर भयो। इन कस्ट एकाउन्ट, कस्ट एकाउन्टमा जाने र एक्सपेन्सेस अन्डर भनेर लेखिदिने। एक्सपेन्सेस के भयो त? अन्डर भयो। अब एकचोटि फेरि हेरौँ ल क्वेसन। डिप्रिसिएसन भनेको एक्सपेन्सेस, त्यही भएर एक्सपेन्सेस लेखेको हो। अन्डर चार्ज भनेपछि अन्डर लेखेको हो। अनि क्वेसनले भन्दैछ इन कस्ट एकाउन्ट भनेपछि कस्ट एकाउन्टतिर गएर लेख्नु पर्यो। अघि मैले भनेको छु एक्सपेन्सेस आयो भने इन्कममा चेन्ज गर्ने। एक्सपेन्सेस आयो त्यसैले म इन्कममा चेन्ज गर्दैछु। एक्सपेन्सेसको अपोजिट इन्कम भयो, अन्डरको अपोजिट के भयो त? ओभर भयो। एक्सपेन्डिचर अन्डर हुनु भनेको इन्कम ओभर हो। अब इन्कम ओभर भयो भने माइनस गर्ने, हामीलाई थाहा भइसकेको छ। इन्कम ओभर भयो भने माइनस गर्ने, इन्कम ओभर हुँदा माइनस, इन्कम अन्डर हुँदा चाहिँ प्लस गर्ने हो, त्यसपछि माइनस गर्ने। अब यो सल्युसन लेसमा गएको भने छैन, किनभने हामीले डिसिजन त कस्ट एकाउन्टबाट गर्ने होइन, डिसिजन त हामीले कताबाट गर्ने हो? फाइनेन्सियल एकाउन्टबाट गर्ने हो। त फाइनेन्सियल एकाउन्टबाट गर्ने हो भने अब हामीले साइन चेन्ज गर्नु पर्यो। त माइनस छ भने के गर्नु पर्यो? प्लस गर्नु पर्यो, यानि कि यो सल्युसन एडमा गयो। यहाँ माइनस भएकाले गर्दा अपोजिट एकाउन्टमा जाँदा प्लस भयो, यदि यहाँ प्लस थियो भने अपोजिट एकाउन्टमा जाँदा के हुन्थ्यो? एड हुन्थ्यो। यो सल्युसन गयो हाम्रो एडमा। नम्बर 4 को सल्युसनलाई हामीले एडमा लानुपर्ने हुन्छ। डिप्रिसिएसन अन्डर चार्ज यहाँ लेख्नुपर्ने हुन्छ, डिप्रिसिएसन अन्डर चार्ज इन, कहाँनिर अन्डर चार्ज भयो त भन्दाखेरि कस्ट एकाउन्टमा भयो। अब कति दिएको छ भ्यालु भन्ने कुरा लेखौँ है त। भ्यालु दिएको छ हामीलाई डिप्रिसिएसन अन्डर चार्जको भ्यालु दिएको छ 10,000। कति दिएको छ? 10,000 रुपिस दिएको छ। ल, ट्याक्स पेडको भ्यालु दिएको थियो हामीलाई 10,000। त्यस पछाडि डिभिडेन्ड रिसिप्टको भ्यालु दिएको छ हामीलाई 8,000 र डिप्रिसिएसनको भ्यालु दिएको छ हामीलाई 10,000। ल, अब हामी क्यालकुलेसन गर्छौँ। यो दुईटा भ्यालुलाई प्लस गरेर यहाँ राखौँ, 20,000 भयो। अब यो तल चाहिँ एउटै मात्रै भएकाले गर्दा यही भ्यालुलाई हामी यता लगेर राखिदिन्छौँ, 8,000 भयो। यो दुईटा भ्यालुलाई प्लस गरिदिउँ, 45,000 र 20,000लाई प्लस गरिदिउँ, 65,000 भयो है त।
अब 65,000बाट चाहिँ हामीले 8,000 लेस गर्नुपर्ने हुन्छ। यहाँ लेस लेखेको छ भने हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। ल, 7 भने पछाडि हाम्रो आयो 57,000 आयो। ल, 65,000बाट 8,000 लेस गरेपछि 57,000 आयो। माथि net profit as per financial account लेखेको छ भने अब हामीले तल के लेख्नु पर्यो? Net profit as per cost account भनेर लेख्नु पर्यो। ल, यो सल्युसन मैले गरेँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको 2081 को सेट डीमा सोधेको क्वेसन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाइन्छ भन्ने कुरा सबैभन्दा पहिले बुझ्नु पर्यो हैन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाइन्छ भन्ने कुरा मैले सुरुमै बुझाइसकेको छु। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने कारण भनेको कस्ट सिटले देखाइरहेको प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाइरहेको प्रफिट एउटै नभइदिँदाखेरि, अलग अलग प्रफिट भइदिँदाखेरि हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु परेको छ। र यो सल्युसन गर्नको लागि हामीलाई net profit as per financial एकाउन्टको बेसिसमा क्वेसन थियो यो। त्यसैले गर्दा हामीले डिसिजन कताबाट गर्यौँ त? फाइनेन्सियल एकाउन्टबाट गर्यौँ भन्ने कुरा बुझ्नु पर्यो। माथि net profit as per financial एकाउन्टबाट थालेको सल्युसन तल चाहिँ हामीले के लेख्नु पर्यो त? कस्ट एकाउन्ट लेख्नु पर्यो। एडलेस छुट्याउन सिक्नुपर्ने हुन्छ यो सल्युसनमा। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस्तै क्लास 12 सँग रिलेटेड अरू धेरै भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ र भिडियो मन परेमा वान लाइक गर्न नबिर्सिनुहोला। Thanks for watching.